यो कुशको शव बनाएर आफन्तको अन्तिम संस्कार गर्नुपर्दा राजापुर नगरपालिका वडा नम्बर 6 जमुना बोझीका हिरा थारू एवं उनको परिवार मूर्छित भएको छ। सशस्त्र द्वन्द्वकालमा उनका श्रीमानलाई तत्कालीन शाही सेनाले सोधपुछका लागि भनेर लगेको 20 वर्ष भइसक्दा पनि उनको जिउँदो वा मृत भएको अवस्था अज्ञात रहेकाले परिवारले कुशको शव बनाएर थारू परम्परा अनुसार अन्तिम संस्कार गरेको छ।
मोर श्रीमान बेरपटा हुइलक 59 साल हो, 59 साल 7 महीना 3 गते कार्तिक के दिन। आजसम्म हमार श्रीमान हुकन ना सास ना लाश देखले हुई कुछ नहीं। हमरे बेरपटा परिवार एकदम अल्पत्रम बाटी। हमरे ना सास देखत हुई ना लाश देखत हुई ना वहाँ से सरकार से हमन कुछ जवाब देले हो कि तो हमन सास चहल कि लाश चहल कि कुछ चास हुई परल हमार ला पालन पोषण सब चीज सरकार जिम्मा लेहक परलिस। अटा ढेर वर्ष हो गिलस हमार, कई वर्ष कल से 59 साल 22-23 वर्ष पुग गिलस हमार श्रीमान हुकन बेरपटा हुइलक। आजसम्म थरोन के सास नहीं देखले हुई लाश नहीं देखले हुई। मोर ऊ सुजन कना छावा त 3 वर्ष रह तब उ लड़कन के छाती में हाथ ढेके खाइत खाइत मोर अतरा उमेर बीत गिलस। कसी का हमरे आपन फेर 30 वर्षको उमेरमा हमरे थाल भर भर खून कसी का सुखैली।
परिवारका सदस्यलाई आफन्त गुमाउनुको पीडा त छँदैछ, यतिका वर्षसम्म न सास देख्न पाए नै न लास नै। तीन सन्तानकी आमा हिराले ससाना कलिला बच्चाहरूलाई दुःख गरेर हुर्काइन्। वर्षौंको प्रतीक्षापछि परिवारले आज कुशको शव बनाएर अन्तिम संस्कार गरेको छ।
मेरो चाहिँ बाबा बेपत्ता, म 4 वर्ष हुँदाखेरि बाबा चाहिँ बेपत्ता हुनुभएको। अब खास गरी चाहिँ अहिले जटिल परिस्थिति के छ भने अब दादा चाहिँ एकदमै बिरामी पर्ने हरेक वर्ष। गुरुवा झाँक्री देखाउँदाखेरि चाहिँ बाबा नै लागेको हो भनेर भनिसकेपछि अब समाजका छरछिमेकका मान्छेहरू पनि त्यही अनुसार दबाब दिन थालेपछि यो चाहिँ हामी गरिरहेछौँ यो काजक्रिया। खास गरी चाहिँ सरकारले चाहिँ सत्य तथ्य नदिएसम्म चाहिँ हामी नगर्ने भनेर भनेका थियौँ, तर अब समाज अनुसार अब चल्नु पर्यो, त्यही हो। अब त्यसमा चाहिँ बाबाको कुश बनाएर अब 7 दिन 5 दिनको चाहिँ हामी राखेका छौँ। अब अहिले हाम्रो बेपत्ता परिवारहरूको चाहिँ त्यही छ सबैको समस्या कि कसै बिरामी हुँदाखेरि गोत्यारमा छरछिमेकमा अब तेरै श्रीमान तेरै बुवा तेरै छोराछोरी चाहिँ लागेका छन् भनेर दबाब दिएर धेरै बेपत्ता परिवारहरू चाहिँ गरिसक्नु भएको छ। त्यहीमा चाहिँ हामी पनि पऱ्यौँ भन्नु पऱ्यो। अब त्यही अनुसार चाहिँ हाम्रो थारू चलन अनुसार चाहिँ गरिरहेछौँ।
यो केवल परम्परा होइन, यो अधुरो न्यायको प्रतीक हो। थारू परम्परा अनुसार गरिएको यो अन्तिम संस्कारले एकपटक फेरि स्मरण गरायो, द्वन्द्वकालका हजारौं हराएका मान्छेहरूको कथा अझै बाँकी छ। 20 वर्षको पीडा अन्त्य त भयो, तर उत्तर अझै भेटिएको छैन।